सूरतुल जासिया मक्की छ। यसमा 37 आयतहरू छन्। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. حاميم حاميم. تنزيل الكتاب من الله العزيز الحكيم. यस किताबको अवतरण अल्लाहको तर्फबाट भएको हो, जो अत्यन्त प्रभुत्वशाली तत्वदर्शी छ। إن في السماوات والأرض لآيات للمؤمنين. निसन्देह आकाशहरू र धरतीमा इमानवालाहरूका निम्ति धेरै निशानीहरू छन्। وفي خلقكم وما يبث من دابة آيات من دابة آيات لقوم يوقنون. र तिम्रो संरचनामा पनि र जनावरहरूमा पनि जसलाई त्यसैले फैलाउँछ, विश्वास गर्नेहरूको निम्ति धेरै निशानीहरू छन्। واختلاف الليل والنهار وما أنزل الله من السماء من رزق فأحيا به الأرض بعد موتها وتصريف الرياح آيات لقوم يعقلون. र रात र दिनको फेरबदलमा पनि र त्यस रोजीमा पनि जसलाई अल्लाहले आकाशबाट अवतरित गरे, जसलाई अल्लाहले आकाशबाट अवतरित गरेर उसद्वारा धरतीलाई त्यसको मृत्यु भइसके पश्चात जीवित पार्दछ र वायुहरूको परिवर्तन कालमा पनि ती मानिसहरूका निम्ति धेरै निशानीहरू छन् जो बुद्धिमान छन्। तिलक आयातुल्लाहि नत्लुहा अलैक बिल हक फबिअय्यि हदीसिन बअदल्लाहि व आयातिहि युमिनून। यी अल्लाहका आयतहरू हुन्, हामीले उनीहरूलाई सत्यताका साथ सुनाइराखेका छौँ। अब अल्लाह र त्यसका आयतहरू पश्चात अन्य कुन कुरो छ जसमा उनीहरूले विश्वास गर्नेछन्? वैलुल लिकुल्लि अफ्फाकिन असीम। प्रत्येक झूठा गुनाहगारलाई वैल सत्यानाश छ। यस्मउ आयातिल्लाहि तुत्ला अलैहि सुम्म युसिर्रु मुस्तकबिरन कअन लम यस्मअहा फबश्शिरहु बिअज़ाबिन अलीम। जुन अल्लाहका आयतहरूलाई सुन्दछ, जुन पढेर सुनाइन्छ, तर घमण्ड गरी यस्तो जिद गर्छ मानौ तिनलाई सुनेकै छैन, त यस्ता व्यक्तिलाई दुःख दिने यातनाको शुभ समाचार सुनाइदिऊ। وإذا علم من آياتنا شيئا اتخذها هزوا।
وَإِذَا عَلِمَ مِنْ آيَاتِنَا شَيْئًا اتَّخَذَهَا هُزُوًا أُولَٰئِكَ لَهُمْ عَذَابٌ مُهِينٌ। र जब हाम्रा केही आयतहरूबारे उनीहरूलाई थाहा हुन्छ तब तिनका उपहास गर्दछन्। यस्ता व्यक्तिहरूको निम्ति अपमानजनक यातना छ। मिन वराइहिम जहन्नम वला युग्नी अन्हुम मा कसबू शैअन वला मत्तखदू मिन दुनिल्लाहि औलिया वलहुम अज़ाबुन अज़ीम। उनीहरूको पछाडि दोजख छ र जुन काम उनीहरूले गरिरहे उनीहरूको कुनै पनि काम आउने छैन र न ती नै जसलाई उनीहरूले अल्लाह बाहेक पूज्य प्रभु बनाएका थिए र उनीहरूको निम्ति ठुलो यातना छ। हाज़ा हुदा वल्लज़ीन कफरू बिआयाति रब्बिहिम लहुम अज़ाबुम मिन रिज्ज़िन अलीम। यो कुरआन सर्वथा मार्गदर्शन हो र जुन मानिसले आफ्नो पालनकर्ताका आयतहरूलाई इन्कार गरे उनीहरूको निम्ति अत्यन्त कष्टदायक यातना छ। अल्लाहुल्लज़ी सख्खर लकुमुल बहर लितजरियल फुल्क फीहि बिअम्रिहि वलितब्तगू मिन फद्लिहि वलअल्लकुम तशकुरून। त्यो अल्लाह नै हो जसले समुद्रलाई तिम्रो वशीभूत गरिदिएको छ ताकि उसको आदेशले त्यसमा ढुङ्गाहरू चलुन् र ताकि तिमीले उसको उदार अनुग्रह खोज र यसकारण कि तिमी कृतज्ञता देखाऊ। वसख्खर लकुम मा फिस समावाति व मा फिल अर्दि जमीअन मिन्हु इन्न फी ज़ालिका लआयातिन लिकौमिन यतफक्करून। जे जति कुरा आकाशमा छन् र जे जति धरतीमा छन् त्यसले ती सबैलाई आफ्नो तर्फबाट तिम्रो अधिकारमा लगाइराखेको छ। निश्चय नै यसमा ती मानिसहरूको निम्ति निशानीहरू छन् जसले बुद्धिले काम लिन्छन्। कुल लिल्लज़ीना आमनू यगफिरू लिल्लज़ीना ला यरजून अय्यामल्लाहि लियजज़िय कौमन बिमा कानू यक्सिबून। मोमिनहरूलाई भनिदिउँ कि जुन मानिसहरूले अल्लाहका नराम्रो दिनको आशा गर्दैनन् उनीहरूलाई क्षमा गरिदिउँ ताकि अल्लाह तालाले उनीहरूलाई उनीहरूको आफ्नो कमाइको प्रतिफल दियोस्। मन अमिल सालिहन फलिनफ्सिहि वमन असाअ फअलैहा सुम्मा इला रब्बिकुम तुर्जऊन। जसले राम्रो कर्म गर्दछ त्यसले आफ्नो निम्ति गर्नेछ र जसले नराम्रो कर्म गर्दछ त त्यसको हानि त्यसैले बिहोर्नु पर्नेछ अनि तिमी आफ्नो पालनकर्तातिर फर्किनेछौ। वलक़द आतैना बनी इस्राईल अल-किताब वल-हुक्म वन-नुबुव्वत ورزقناهم من الطيبات وفضلناهم على العالمين। निश्चय नै हामीले बनी इसराइलका सन्तानलाई किताब र हुकुमत र पैगम्बरी प्रदान गरेका थियौँ। उनीहरूलाई पवित्र जीविका पनि प्रदान गर्यौँ र संसार माथि उनका प्रभुत्व दियौँ। وآتيناهم بينات من الأمر فما اختلفوا إلا من بعد ما جاءهم العلم بغيا بينهم إن ربك يقضي بينهم يوم القيامة فيما كانوا فيه يختلفون। र उनीहरूलाई धर्मको बारेमा स्पष्ट प्रमाणहरू प्रदान गर्यौं अनि उनीहरूले जुन विवाद गरे त्यो ज्ञान आइसकेको पश्चात आपसी ज्यादतीको कारणले गरे। निश्चय नै तिम्रो पालनकर्ता कयामतका दिन उनीहरू बीच ती कुराको बारेमा फैसला गरिदिनेछ जसमा उनीहरू आपसमा विवाद गरिराखेका छन्। ثم جعلناك على شريعة من الأمر فاتبعها ثم جعلناك على شريعة من الأمر فاتبعها ولا تتبع أهواء الذين لا يعلمون। अनि हामीले तिमीलाई धर्मको खुला मार्गमा स्थापित गर्यौं, तसर्थ त्यसैको अनुसरण गर, अज्ञानीहरूका पछि पछि नलागौँ। अनि हामीले तिमीलाई धर्मको खुल्ला मार्गमा स्थापित गर्यौं, तसर्थ त्यसैको अनुसरण गर, अज्ञानीहरूका इच्छाहरूको पछि पछि नलाग्नु। इन्नहुम लन युग्नू अन्क मिनल्लाहि शैआ وإن الظالمين بعضهم أولياء بعض والله ولي المتقين। यिनीहरू अल्लाहको सामु तिम्रो कुनै काम आउने छैनन्। अत्याचारीहरू एक अर्काका मित्र हुन्छन् र अल्लाह परहेजगारहरूको मित्र हो। هذا بصائر للناس وهدى ورحمة لقوم يوقنون। यो कुरान मानिसहरूको निम्ति हिकमतका कुराहरू हो, जसले विश्वास गर्दछन् उनीहरूको निम्ति मार्गदर्शन र दयालुता हो। أم حسب الذين اجترحوا السيئات أن نجعلهم كالذين آمنوا وعملوا الصالحات سواء محياهم ومماتهم ساء ما يحكمون। जसले नराम्रो कर्म गर्दछन् के उनीहरूले यो ठान्दछन् कि हामीले उनीहरूलाई ती मानिसहरू जस्तो बनाइदिन्छौँ जसले विश्वास गरे र असल कर्म गरिरहे र उनीहरूको जीवन र मृत्यु एक नाश हुनेछ। यिनीहरूले जो निर्णय गर्दछन् ती सबै नराम्रो छन्। यिनीहरूले उनीहरूको जीवन र मृत्यु एक नाश हुनेछ। यिनीहरूले जो निर्णय गर्दछन् ती सबै नराम्रा छन्।
وخلق الله السماوات والأرض بالحق ولتجزى كل نفس بما كسبت وهم لا يظلمون। र अल्लाहले आकाशहरू र धरतीलाई सन्तुलनको साथ सृष्टि गर्यो र यसकारण कि प्रत्येक व्यक्तिलाई उसको कमाईको प्रतिफल दियोस् र उनीहरूमाथि अत्याचार गरेन र उनीहरूमाथि अत्याचार गरिने छैन। أفرأيت من اتخذ إلهه هواه أفرأيت من اتخذ إلهه هواه وأضله الله على علم وختم على سمعه وقلبه وجعل على بصره غشاوة فمن يهديه من بعد الله أفلا تذكرون। के तिमीले त्यस व्यक्तिलाई पनि देख्यौ जसले आफ्नो उपास्य बनाइहाल्यो? अल्लाहले जान्नको बावजुद उसलाई मार्ग विचलनमा पारिदियो र उसका कान र हृदय माथि ठप्पा लगाइदिए र उनीहरू र उनीको आँखाहरूमाथि आवरण हालिदियो। अब अल्लाह पश्चात कसले उसलाई मार्गमा ल्याउन सक्छ? के तिमीले शिक्षा ग्रहण गर्दैनौ? وقالوا ما هي إلا حياتنا الدنيا نموت ونحيا وما يهلكنا إلا الدهر وما لهم بذلك من علم إن هم إلا يظنون। र उनीहरूले भन्दछन् कि हाम्रो जीवन त मात्र संसारिक जीवन नै हो, हामी मर्दछौँ, जिउँदछौँ र बाँच्दछौँ र हामीलाई त मात्र जमाना नै विनष्ट गर्दछ। उनीहरूको पासमा यसको कुनै ज्ञान छैन, उनीहरूले त मात्र अटकल गर्दछन्। وإذا تتلى عليهم آياتنا بينات ما كان حجتهم إلا أن قالوا ائتوا بآبائنا إلا أن قالوا ائتوا بآبائنا إن كنتم صادقين। र जब उनीहरूको सामु हाम्रा स्पष्ट आयतहरू पढिन्छन् त उनीहरूको यही हुज्जत हुन्छ कि यदि साँचो हौ भने हाम्रा बाबुबाजेलाई ल्याऊ। قل الله يحييكم ثم يميتكم ثم يجمعكم إلى يوم القيامة لا ريب فيه ولكن أكثر الناس لا يعلمون। भनिदिउ कि अल्लाह नै तिमीलाई जीवन प्रदान गर्दछ अनि तिमीलाई मृत्यु दिन्छ अनि तिमी कयामतका दिन जसको हुनमा सन्देह छैन एकत्रित गर्नेछौँ, तर धेरैले जान्दैनन्। قل الله يحييكم ثم يميتكم ثم يجمعكم إلى يوم القيامة لا ريب فيه ولكن أكثر الناس لا يعلمون।
भनिदिऊ कि अल्लाह नै तिमीलाई जीवन प्रदान गर्दछन् अनि तिमीलाई मृत्यु दिन्छ अनि तिमीलाई कयामतका दिन जसको हुनमा सन्देह छैन एकत्रित गर्नेछ, तर धेरैले जान्दैनन्। वलिल्लाहि मुल्कुस समावाति वल अर्द वयौम तक़ूमुस साअतु यौमइज़िन यख़सरुल मुब्तिलून। र आकाशहरू र धरतीको बादशाही अल्लाहकै हो र जुन दिन कयामतको घटना घटित हुनेछ त्यस दिन असत्यवादीहरू नोक्सानीमा हुनेछन्। वतरा कुल्ल उम्मतिन जासिया वतरा कुल्ल उम्मतिन जासियतन कुल्लु उम्मतिन तुदआ इला किताबिहा अल-यौम तुजज़ौन मा कुन्तुम तअमलून। तपाई हेर्नु हुनेछ कि प्रत्येक समूह घोडा टेकी नुहरी राखेछन्। प्रत्येक समूह आफ्नो किताबतिर बोलाइनेछ। आज तिमीलाई त्यसैको प्रतिफल दिइनेछ जो तिमीहरू गर्दथ्यौ। हाज़ा किताबुना यन्तिकु अलैकुम बिल हक़ इन्ना कुन्ना नस्तंसिखु मा कुन्तुम तअमलून। यो हाम्रो किताबले तिम्रो बारेमा सत्यलाई वर्णन गरिदिनेछ। निश्चय नै हामीले लेखाउँदै आइरहेका छौँ जुन के तिमीले गर्ने गर्दथ्यौ। हाज़ा किताबुना यन्तिकु अलैकुम बिल हक़ इन्ना कुन्ना नस्तंसिखु मा कुन्तुम तअमलून। र यो हाम्रो किताबले तिम्रो बारेमा सत्यलाई वर्णन गरिदिनेछ। निश्चय नै हामीले लेखाउँदै आइरहेका छौँ जुन कि तिमीले गर्ने गर्दथ्यौ। فأما الذين آمنوا وعملوا الصالحات فيدخلهم ربهم في رحمته ذلك هو الفوز المبين। अतः जुन मानिसहरूले विश्वास गरे र उनीहरूले असल कर्म गरे, उनीहरूलाई उनीहरूको पालनकर्ताले आफ्नो दयालुतामा प्रवेश गराउनेछ। यही नै स्पष्ट सफलता हो। وأما الذين كفروا أفلم تكن آياتي تتلى عليكم فاستكبرتم وكنتم قوما مجرمين। र जसले कुफ्र गरे उनीहरूसित भनिनेछ कि के हाम्रा आयतहरू तिमीलाई पढेर सुनाइन्थे, तर तिमीले घमण्ड गर्यौ र तिमीहरू अपराधी मानिसहरू नै थियौ। وَإِذَا قِيلَ إِنَّ وَعْدَ اللَّهِ حَقٌّ وَالسَّاعَةُ لَا رَيْبَ فِيهَا قُلْتُم مَّا نَدْرِي مَا السَّاعَةُ إِن نَّظُنُّ إِلَّا ظَنًّا وَمَا نَحْنُ بِمُسْتَيْقِنِينَ। र जब भनिन्थ्यो कि अल्लाहको वचन बिल्कुलै सत्य हो र कयामतमा कुनै सन्देह छैन, त तिमी भन्दथ्यौ कि हामीलाई थाहा छैन कि कयामत के हो, हामीलाई त मात्र कल्पना जस्तो प्रतीत हुन्छ र हामी विश्वासै गर्दैनौँ। لهم سيئات ما عملوا وحاق بهم وبدا لهم سيئات ما عملوا وحاق بهم ما كانوا به يستهزئون। त्यस बेला उनीहरूको कर्महरूको अवैधता जाहिर भइहाल्यो र उनीहरूले जुन कुरो गर्दैथे ती कुराले उनीहरूलाई घेरिहाल्यो। وبدا لهم سيئات ما عملوا وحاق بهم ما كانوا به يستهزئون। त्यस बेला उनीहरूको कर्महरूको अवैधता जाहिर भइहाल्यो र उनीहरूले जुन कुरो गर्दथे ती कुराले उनीहरूलाई घेरिहाल्यो। وقيل اليوم ننساكم كما نسيتم لقاء يومكم هذا ومأواكم النار وما لكم من ناصرين। र भनिनेछ कि जुन प्रकार तिमीले यस दिनको आउने कुरालाई बिर्सिराखेका थियौ, त्यसै प्रकार आज हामीले पनि तिमीलाई बिर्सिदिनेछौँ र तिम्रो वासस्थान नर्क हो र कोही तिम्रा सहायक छैन। ذلكم بأنكم اتخذتم آيات الله هزوا وغرتكم الحياة الدنيا فاليوم لا يخرجون منها ولا هم يستعتبون। यो यस कारण हो कि तिमीले अल्लाहको आयतहरूलाई मजाक ठानेका थियौ र सांसारिक जीवनले तिमीलाई भरममा पारेका थियो। आज यी मानिसहरू न त नर्कबाट निकालिनेछ छन् र न उनीहरूको प्रायश्चित स्वीकारिनेछन्। فلله الحمد رب السماوات ورب الأرض رب العالمين। अत सम्पूर्ण प्रशंसा अल्लाहको लागि छ, जो आकाशहरूको प्रभु र धरतीको प्रभु र सम्पूर्ण ब्रह्माण्डको पालनकर्ता हो। वलहुल किब्रियाउ फिस समावाति वल अर्द वहुवल अज़ीज़ुल हकीम। आकाशहरू र धरतीमा उनकै गरिमामै बढाइन्छ। आकाशहरू र धरतीमा उनकै गरिमामै बढाइ छ र उही प्रभुत्वशाली अत्यन्त तत्त्वदर्शी छ।